हेलो हेलो, नमस्ते नमस्ते, आजको भिडियोमा स्वागत छ किचनबाट। यहाँनिर चाहिँ अब हामी दहि चिउरा खान लाग्यो आज असार 15। मम्मी पुरै यहाँ रेडी गर्दै हुन्छ दहि चिउरा खान। अब सबैको एकैचोटि खान त अब छुट्टी हुनु पऱ्यो नि सबैको असार 15मा। गाउँतिर भए पो यहाँ दही छ।
हो सन्जय, स्कुटर भित्रै छ तल।
हजुर स्कुटर भित्रै छ त।
किन?
होइन, अहिले निकालेर आयो। त्यो मुला रामलाई जिउ जिउ गर्दा गर्दै मेरो दिनै गयो।
ल यसरी दहि चिउरा बाँड्ने हुन्छ, साउनी दहि चिउरा साउनी हुन्छ।
थोरै है थोरै, अनि भात नखाने त होइन, फेरि भइहाल्छ नि।
भात अब भरिएर खानु पर्ला।
अँ
कति बेला लाग्छ कि त्यहाँ?
लाग्छ होला नि।
हजुर, त्यहाँ त लागिहाल्यो, एकछिनमा आइहालिन्छ नि। साह्रै भएर गएको होइन। पानी रहेछ।
ल आँप पनि छ यहाँनिर, दामी आँप छ। आमाले आँप काट्दै हुन्छ, हाम्रो आमाले।
काँचो पो रहेछ है क्या।
खै अब यहाँ दहि चिउरा बनाना। यो दही अलि हाल्नु न मलाई।
ए हाल न त्यहाँ। अब भिडियो बनाउँदैछु।
अरे अझै हाल्नु, अझै दही चिनी हाल्नुपर्छ अब। च्याटा च्याटर च्याटर दहि चिउरा अब चिनी हाल्नुपर्छ, चिनी।
थोरै दिनु न।
ए थोरै नि।
आमाले चिनी हालेको नहालेको मलाई त्यति खाँदिनँ म त।
सञ्जयलाई नै हालिदिइसकेँ फेरि मैले। अब यो माथिबाट झिक चिनी एउटा प्लेटमा।
म चिनी निकालिदिनु, म त चिनी रुच्दैन मलाई।
त्यो माथिबाट निकाल न सरक चिनी।
चिउरा छ त यहीँनिर।
यहाँ कोल्ली आँप छ है।
चिउरा नदिनु।
हेलो, के छ दहि चिउरा खानुभयो त? आज असार 15 है, असार 15 दहि चिउरा खानुभयो कि खानु भएन? दहि चिउरा खाएर सुतिसक्नुभयो कि के छ को पनि थाहा छैन। र आज दहि चिउरा खाने दिन हो असार 15। मैले त खाइसकेँ बिहान, अघिको भिडियो नि हेर्नुभयो होला, योभन्दा अगाडि ट्याक्का भिडियो। दहि चिउरा खाएर चाहिँ खाना पनि खाएर अहिले पसलमा बसिरहेको। अनि आज असार 15 मानो रोपेर मुरी फलाउने दिन हो। अनि अब दहि चिउरा खाएर बस्नुभयो होला सबैजना। आज कति खेतमा पनि हुनुहुन्छ होला काम गरिरहनु भएको। अहिले गाउँघरतिर एकदम धान रोप्ने चटारो परिरहेको छ, बिउ काट्नेदेखि लिएर अनि पानी लगाउने, खेतमा हलो जोत्ने। आजकल त हलो त छैन होला, ट्र्याक्टर होला, सबैको ट्र्याक्टर लगाएर हिलो बनाएर ट्याक्क होइन बाउसे गर्दै हुनुहुन्छ होला कतिजना। हामी चाहिँ बाउसे गर्न छोडिसक्यौँ, किन भन्दा सहरिया भइयो नि त अब, अनि बाउसे त किन गर्नु पर्यो होइन। काठमाडौँमा चाहिँ पुरै जाम छ अहिले। म एयरपोर्ट हिँडेको अहिले जाम छ काठमाडौँमा। जाम छ भन्दा नि पानी परेको छ भनौँ न, पानी पऱ्यो। यो त ट्राफिक लाइटमा जाम परेको हो, अहिले पानी परिरहेछ। म चाहिँ एयरपोर्ट मामा आउँदै हुन्छ विराटनगरबाट, मामालाई लिन हिँडेको। आकाश पुरै यस्तो कालो भएको छ है। असार 15 पानी त पर्नै पर्यो है। प्लेन आइपुग्न पुग्न लागेको छ, बुद्ध एयरको प्लेन हो, आइपुग्न लागेको छ। बुद्ध एयरको प्लेन अहिले ल्यान्ड हुन लागेको छ, अब एकछिनमा ल्यान्ड हुन्छ होला। ए क्या ल, यही हो प्लेन, यही प्लेन आइसक्यो ल, त्यही प्लेन हो ल। प्लेन आयो, प्लेन आयो है, प्लेन आइसकेको छ। अब म ट्याक्क जाँदाखेरि मामा बाहिर निस्किरहनु भएको हुन्छ, आनन्द हुन्छ। ट्याक्क लियो हिँडिगयो, कुर्नु परेन यति भएपछि होइन। प्लेन ल्यान्ड भइसक्यो। प्लेनमा चाहिँ पुरै जाम छ बाटो नाइट बसहरूको। अहिले पानी परेर बाटो चाहिँ कस्तो छ थाहा छैन, पुरै नाइट बसहरू चलिरहेछन्। बाटो पानीले डिस्टर्ब त गरे छैन होला सायद भन्ने लाग्छ गाडीहरू देख्दाखेरि चाहिँ। बाहिरको हाइवेहरू अवस्था कस्तो छ बुझेर मात्रै हिँड्नु होला भन्न चाहन्छु म। अहिले चाहिँ म एयरपोर्टको गेट पुगिसकेको छु। यता छ गेट, अब पानीले गर्दा देखिँदैन, फोकस आउट ब्लर।
यतासँग यस्तो छ। म चाहिँ गेटबाट भित्र छिरिसकेको छु। यो चाहिँ विमानस्थलको गेटबाट। ओ आवाज पनि कस्तो आएको यो, पुरै अन्धकार भएको छ, पानी पर्ला जस्तो। गेटबाट म चाहिँ भित्र छिरेर अब यता लेफ्टपट्टि जाने हो। एयरपोर्ट बवाल देखिएको छ, मौसमले गर्दाखेरि होला सायद। डोमेस्टिक यता, इन्टरनेसनल अघि देखिहाल्नु म त्यतातिर हो, यो चाहिँ डोमेस्टिकतिर हो। रचन या रचन। ल यसपछि अहिले एकछिनमा आयो त भिडियो। अब म चाहिँ पार्किङ एरियामा छु, डोमेस्टिकको पार्किङ एरियामा। त्यो देख्न सक्नुहुन्छ तपाईँले दामी। यस्तो पानी परेको छ बाहिर, बा त्यस्तो धेरै ठुलो त पानी परे होइन, तर पानी चाहिँ नर्मल हल्का फुल्का परिरहेको छ पानी। यस्तै यहाँ देख्न सक्नुहुन्छ गाडीको अगाडि सिसामै पानीले डम्मै भइसकेको छ पुरै, यस्तो भएको छ पानी परेर पुरै बाहिर पनि यस्तो भएको छ, देखिँदैन। असारको 15मा पानी पर्नु राम्रै हो। यो बर्खाको समयमा पानी परेको छ काठमाडौँमा चाहिँ, बाहिर के छ थाहा छैन। अहिले भर्खर न्युज हेर्दाखेरि सिन्धुलीमा चाहिँ भारी वर्षा भइरहेछ भन्ने मैले न्युज हेरिरहेको थिएँ। सचेत रहनुहोला सबैजना, बाढी पहिरोको जोखिम हुने ठाउँका सम्पूर्ण चाहिँ सचेत भएर बस्नुहोला भन्न चाहन्छु मेरो यो भिडियो मार्फत। अनि अब यो बाढी भन्न सकिँदैन कति बेला आउँछ, पहिरो कति बेला आउँछ भन्न सकिँदैन, त्यसैले सचेत भएर बस्दिनु होला म भन्न चाहन्छु। मेरो यो तपाईँहरूलाई एउटा सुझाव भयो। हेलो साथीहरू, आजको भिडियो कस्तो लाग्यो? आजको भिडियो चाहिँ अब अन्तिम गर्ने बेला भइसक्यो, किन भन्दा अब रात पनि परिसक्यो, एडिट पनि गर्नु पऱ्यो, हाल्नु पनि पऱ्यो। अन्तिममा पानी परिरहेको छ बाहिर, च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई म बिदा लिन्छु। नमस्कार, बाई बाई।